बिक्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्र्यास भएर आङछिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो। यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश भट्टाचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। हेर्नुहोस्, हो कि होइन? नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डह्रो, 2 लाख भन्छ, 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डाक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी, डाक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डाक्टरलाई हातकडी लागेको छ। कुरा बुझ्नुभयो? मेरो श्रीमती आज दिन प्रतिदिन रिन्छिन् त्यो सम्झेर। यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थियो भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ तुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो यहाँ। कुरा बुझ्नुभयो? तर आज के भयो? आज के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 जना बच्चाको कत्लेआम गराइयो। यो दुइटै पक्ष जिम्मेवार छ। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। कुरा बुझ्नुभयो कि? यहाँ बोल्न डराउँछन्। जब प्रधानमन्त्रीको मलाई अफर आइसकेपछि बाहिर के भयो थाहा छ? मैले आर्मी चिफज्यूलाई भने, मैले तपाईँहरूलाई सत्य कुरा भन्छु, भोलि के हुन्छ मलाई थाहा छैन, तर मैले सत्य बोल्नुपर्छ। यो चिज भनेको रेकर्डेड हुन्छ। भोलि मेरो नाति पनातिले हेर्छ, मेरो हजुरबाउ सत्य बोल्थ्यो भनेर मेरो नाति पनातिले हेर्छ इतिहासमा। त्यही कुरो हामीले पाउने हो। आज पृथ्वीनारायण शाहको नाम सम्झे जस्तो हो कि होइन? अनि त्यस पछाडि मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ। र यहाँबाट जेनजीहरू त मर्ने मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ। र त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, नो दुर्गा प्रसाई कहाँबाट आयो माफिया भने बाहिर निस्केर बालेन भए पनि सुशीला कार्की भए पनि जो भए पनि देशलाई निकास दियोस् भनेर मैले फेसबुकमा स्ट्याटस हालेर म घरमा आएर बसेँ। त्यसको 5 दिन पछाडि मैले सिंहदरबारमा कसरी आगो लाग्यो, कहाँ कहाँबाट के के भयो भन्ने मसँग प्रमाण थियो, मैले सार्वजनिक गर्दै भाइ। त्यो सार्वजनिक गरिसकेपछि अनि सौरभ दाईले लुसिफर भनेर बालेनलाई भन्नुभयो, नभए बालेनलाई कसैले एट्याक गर्नु सकेको थिएन। बालेनलाई एट्याक गर्ने मान्छे दुर्गा प्रसाई हो। जसरी केपी ओलीलाई एट्याक गरेको थियो नि, भुइँमा ल्याएको थियो नि, बालेनलाई आज त्यो ठाउँमा पुर्याएको। र यिनीहरूको डरलाग्दो प्लान थियो, छ अझै अझै छ। र मैले के भनेको थियो, एक दिन जेनजी र दुर्गा प्रसाई एक ठाउँमा आउनुपर्छ भनेको थियो कि थिएन? मैले थियो कि थिएन? म माता दुर्गाको भक्त हुँ, यो पशुपतिको देश हो, हो कि होइन? हामी बाँचेका छौँ, अर्काले मार्न नचाहेर मात्रै हो भाइ, नभए हामी भगवान् पशुपतिनाथ मात्रै हो, हाम्रो सहारा अरू कुरा कोही छैन। यति कुरा बुझ्नुहोस्। अब त्यस पछाडि कुरा के भयो, प्रधानमन्त्रीले मलाई वार्तामा बोलाउनु भयो। वार्तामा बोलाइसकेपछि कुरो के भयो भन्दाखेरि मैले मेरा माग लगेर राखेँ। मैले के भनेको छु भने मलाई दोस्रो क्या देश दोस्रो देखाएँ, तेस्रो जेनजी अपरेसन भनेर यहाँ बानेश्वरमा खोलेको थियो। यो कसैलाई थाहा छैन। लड्ने त लडिहाल्यो, मर्ने त मरिहाल्यो, तपाईँहरूलाई केही थाहा छैन, बुझेको त मैले थिएँ नि त है। मैले त्यो हेलिकप्टरबाट भाग्दै गरेको भाइ, त्यो भिडियो एक दिनमा 8 करोड मान्छेले हेरेछन्। आनन्द हाम्रो जोशी छन् होइन भाइ, 8 करोड मान्छेले हेरेछन्। त्यो हेरिसकेपछि मलाई त्यही दिन राति 12 बजी पुलिसले पक्रेर लग्यो। पुलिसले पक्रेर लगिसकेपछि त्यहाँ प्रहरी परिसरभित्र हेर्छु त जम्मै बच्चालाई यार थुन्या छ यार, जेनजीका बच्चा। मलाई त यति रिस उठेर आयो कि यो के गरेको यो बच्चाहरूलाई भाइ। चाकमा पेट्रोल हालेको थियो एउटा बच्चालाई त्यहाँको पुलिसले, खन्चाङ खन्चाङ गरेर हिँड्थ्यो। यति कुटेको छ नि त्यहाँको बच्चाहरूलाई। अनि मैले निस्केर जब आइसकेपछि मलाई वार्तामा बोलाएपछि मैले हाम्रो अभियानको उसमा मागमा 23 र 24 गतेको कत्लेआम गर्नेलाई पक्रिन छोडेर तपाईँहरूले बच्चालाई किन पक्रेको, यो बच्चालाई तपाईँहरूले छोड्नुहोस् भनेर माग मैले राखेको थियो। माग मैले राखेको थियो, कसैले पनि राखेको थिएन। र त्यो मध्येबाट हेर्नुहोस्, त्यो मध्येबाट सुन्नुहोस् कुरो के गरियो, फिल्टर गरियो। अब मिसन प्लान्टेसन हो नि त। त्यो मध्येबाट जेनजीको नेतृत्व गर्ने कसलाई निकालियो, रक्षा बमलाई। प्लान्टेड हो नि। ऊ अहिले पनि आफू के भन्छ भने अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भन्छ ती बहिनीले। अनि ऊ मिलाउन गएको छ भनेपछि त सिधा प्रत्यक्ष रूपमा यहाँ अमेरिका आयो होइन। अब त कुहिरै नै चाहिँदैन नि त, कपाल सेतो, छाला कपाल छाला सेतो, कपाल सेतो, आँखा कुहिरो चाहिँदैन नि त, कालो भए पनि पुग्छ नि त, पुग्दो रहेछ होइन। सिधा आयो होइन, अहिले आयो। र मैले के भनेको थियो, कुलमान, बालेन, रवि एक ठाउँमा आउँछन्। त्यति मात्रै होइन, बाबुराम भट्टराई आफ्नो छोरीको अस्तित्वको लागि कुदिरहेछ। देशको अस्तित्व छोडेर सकेर बाबुराम भट्टराई हेर्नुहोस्, यस्ता डक्टरेट गरेका मान्छे, यस्ता अपवित्र मान्छे, राजा वीरेन्द्रको हत्यामा नि भाइ सबैभन्दा ठुलो हातै बाबुराम भट्टराईहरूको टिमको छ त्यतिखेर, बुझ्नुभयो? राजा वीरेन्द्रलाई नमारेको थियो भने यो देशबाट हिन्दू राष्ट्र पनि जाँदैन थियो, सङ्घीयता पनि आउँदैन थियो। त्यति पपुलर, तपाईँहरूलाई त थाहा छैन, हामीलाई थाहा छ राजा वीरेन्द्र भनेको त्यति पपुलर राजा हुनुहुन्थ्यो है। भनेपछि आज आफ्नो छोरीको भविष्यको लागि देशको भविष्य र यत्रो युवाहरूको भविष्य अन्धकारमा लाँदैछ बाबुराम भट्टराईले, बुझ्नुभयो? अन्धकारमा लाँदैछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म तपाईँहरूलाई मैले पटक पटक भनेको छु, म आजसम्म जेनजीको, किनभने यसरी उचालेको छ जेनजीलाई दुर्गा प्रसाई भनेको माफिया भनेर म जान पनि सकिनँ। मलाई जान मन लाग्थ्यो, सहयोग गर्न मन लाग्थ्यो। तपाईँलाई एउटा कुरो, जेनजी आन्दोलन हुँदाखेरि सबैभन्दा क्षति बिहोरेको मैले 5 करोड कि 6 करोडको उपचार मैले फ्री गरेको झापामा 190 जना कि 170 जनाको फ्री उपचार गरेर मैले पठाएँ। त्यो बाँसुरी पार्टी खोलेको छ नि एकजना भाइले, के समथिङ परियार, राजेश पोर्तेल, उसको खुट्टा मेरैमा ऊ भएको, हाम्रै हस्पिटलमा भएको, अपरेसन गरेको। त्यसले गर्दाखेरि आज हजारौँ घाइते भए, हो कि होइन? 75-80 जना मरेर गए, 82-85 खरबको सम्पत्ति ध्वस्त। रिजल्ट आयो सुन्ने। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ। दुर्गा बाबु जेनजीको मागै पुरा भएन, के गर्नु भन्नुहुन्छ। क्या रमाइलो, जोक अफ the year हो कि होइन? के के हो भाइ आफै। मैले उहाँलाई के भने, अस्ति बस वार्तामा गएका साथीहरू यहाँ छन्, मैले थरथर कमाइदिएको, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर आफै पावर निकाल्ने कुर्सी हो, कसैले हार दिँदैन। पाता फर्काएर ल्याउनुहोस् त, दुर्गा प्रसाद तपाईँको साथमा छ। छैन, हाम्रो त त्यो धनु छैन दुर्गा बाबु, घरमा आगो लगाइहाल्छ नि। सत्य कुरो हेर्नुहोस् त, हेर्नुहोस् त कुरो। अनि आज उनीहरूले प्लान्टेड गरेर के गरे, नक्कली जेन्जी खडा गरेर सिंहदरबारमा आगो लगाएको बेलामा सिंहदरबारमा आगो लगाउने उद्देश्य थियो जेन्जीको? सर्वोच्चमा आगो लगाउने उद्देश्य थियो? थिएन। कसैको घरमा आगो लगाउने उद्देश्य थियो? थिएन। थियो? थिएन। तर जब सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैल्याउने रक्षाबम आज के छ तपाईँलाई थाहा छ? के हो तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले, अनलाइन खबरले। हेर्नुहोस्, उसले पिसाब फेरेको पनि लेख्छ, उहाँले यति मिलिमिटर पिसाब फेर्नुहुन्छ भनेर। रियल्ली भनेको हेर्नुहोस्, पश्चिमाहरूले कलाकारलाई त्यसरी नै प्रयोग गरे। यो जम्मै छन् नि ती कलाकार जति गयो नि अहिले रास्वपामा, सबै प्लान्टेड हुन्, सबै राष्ट्रवादी हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरू लिडर होइन। त्यसले गर्दाखेरि म भने नि, मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्। खाडीको 50 डिग्रीको तातोको पसिनामा सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक, अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे। यिनको बाउको देश हो, यिनको बाउको भित्ता हो। भयभरका सहकारी खाएको छ भाइ, अनि भयभरको सहकारी खाएको छ। अब यहाँ भनौँ भने कस्तो बनाएको छ सोसियल मिडिया थाहा छ तपाईँलाई? म भनौँ, संसारको सबैभन्दा शक्तिशाली मान्छे पुटिन होइन? पुटिनले एउटा पोस्ट गर्दाखेरि नि भाइ एक घन्टामा 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? फेसबुकमा फेक आइडी चलाएर फेक झन्डा।